दर्शकवृन्द नमस्कार। कार्यक्रम कोरोना अपडेटमा हार्दिक स्वागत छ। म छु एमडी मगर। हामी नाइस टेलिभिजन एचडीबाट निरन्तर कोरोना अपडेटमै छौँ। कोरोना भाइरसको विश्वव्यापी रूपमा प्रभाव र असर, यसले पारेका प्रभावित क्षेत्रको बारेमा र यो रोग न्यूनीकरण गर्नका लागि विश्वभर गरिएका प्रयास र अभ्यासको विषयमा हामी निरन्तर अपडेटमै छौँ। चीनको वुहानबाट सुरु भएको कोरोना भाइरस यति बेला विश्वभर महामारीको रूपमा स्थापित भइसकेको छ। विश्वको अहिलेको डेटालाई हेर्ने हो भने 17,15,000 भन्दा बढी मानिस सङ्क्रमित हुन पुगेका छन् भने मृत्यु हुनेहरूको सङ्ख्या 1 लाखभन्दा बढी छ। 1,03,177 जना मानिस कोरोना भाइरसकै कारणले गर्दा मृत्युवरण गर्नु परेको छ। त्यस्तै मृत्यु नहुनेहरू अर्थात् निको भएर घर फर्किनेहरूको सङ्ख्या 3,78,500 रहेको छ। अहिलेसम्मको डेटालाई हेर्ने हो भने प्रति घन्टा 10,000को दरले वृद्धि भइरहेको हामीहरू पाउँछौँ। पछिल्लो समय सबैभन्दा बढी एफेक्टेड भनेको अमेरिकामा छ। अमेरिकामा सङ्क्रमित हुनेको सङ्ख्या 5 लाख पुगिसकेको छ। 5,03,177 जना मानिस अमेरिकामा मात्रै सङ्क्रमित भएका छन् भने मृत्यु हुनेहरूको सङ्ख्या पनि बढिरहेको छ। पछिल्लो 24 घन्टामा 18,780 जना मानिस अमेरिकामा मात्रै मृत्यु भएको छ भने दोस्रोमा स्पेन छ। स्पेनमा 1,58,000 भन्दा बढी मानिस सङ्क्रमित भएका छन् भने त्यहाँ 16,000 भन्दा बढी मानिसको मृत्यु भइसकेको छ। त्यस्तै तेस्रो नम्बरमा इटाली छ। इटालीमा अहिलेसम्म 1,47,000 भन्दा बढी मानिस सङ्क्रमित भएका छन् भने मृत्युको हिसाबले हेर्नुपर्दा इटालीमा अहिलेसम्म 18,880 जना मानिसको मृत्यु भइसकेको छ इटालीमा मात्रै। अमेरिका र इटाली बिचमा लगभग 100को मात्रै भिन्नता छ। त्यस्तै चौथो स्थानमा फ्रान्स छ। फ्रान्समा 1,24,000 भन्दा बढी मानिस सङ्क्रमित भएका छन्। त्यस्तै पाँचौँ स्थानमा जर्मनी छ। जर्मनीमा 1,22,000 भन्दा बढी मानिसहरू सङ्क्रमित भएका छन्। त्यस्तै चीन, जहाँबाट कोरोना भाइरसको उत्पत्ति भएको थियो, चीनको वुहान प्रान्त, चीनमा अहिलेसम्म 81,918 जना मानिस सङ्क्रमित भएको तथ्य सार्वजनिक भएको छ। त्यस्तै त्यहाँ मृत्यु हुनेहरूको सङ्ख्यात्मक हिसाबमा हेर्नुपर्दा 3,339 जना मानिसको मृत्यु भएको छ भने त्यहाँ 77,525 जना मानिस उपचार पछाडि निको भएका छन्। पछिल्लो अपडेटलाई हेर्नुपर्दा हाम्रो छिमेकी देश भारतमा 7,600 जना मानिस सङ्क्रमित भएको पुष्टि भएको छ। त्यस्तै 250 जना मानिसको मृत्यु भएको छ भारतको डेटालाई हेर्नुपर्दा। त्यस्तै पछिल्लो समय सबैभन्दा बढी असर भनेको अमेरिका र युरोपका कन्ट्रिजहरूमा चाहिँ भइराखेको छ। यद्यपि दक्षिण एसियामा भारत सबैभन्दा पछिल्लो समय बढी प्रभावित बनेको छ, जसको असर, प्रत्यक्ष असर नेपालमा पनि पर्छ कि भन्ने अनुमान गर्न थालिएको छ। यदाकदा हामी निरन्तर कोरोनाकै अपडेटमा छौँ। विश्वभर र नेपालमा के कस्तो अपडेट भइरहेको छ? पछिल्लो समय सिङ्गो देश नै 19 दिनदेखि पूर्ण रूपमा लकडाउन छ। मानिसको जीवन कष्टकर बनिरहेको अवस्थामा सम्पूर्ण देशको अवस्था कस्तो छ, कहाँनिर शान्ति सुरक्षाको व्यवस्था कसरी गरिएको छ भन्ने विषयमा हामी यहाँहरूलाई निरन्तर फलोअप जानकारी गराइरहेका छौँ। काठमाडौँ उपत्यकामा हामी सकेसम्म आफै रिपोर्टिङ गर्न गइरहेका छौँ भने त्यहाँभन्दा बाहिर, उपत्यकाभन्दा बाहिर हाम्रा संवाददाता, स्थानीय जनप्रतिनिधिसँगको प्रत्यक्ष टेलिफोन सम्पर्कमा हामी जोडिने प्रयास गरिरहेका छौँ। हामी निरन्तर कोरोना अपडेटमै छौँ। पछिल्लो समय वीरगन्जमा अवस्था कस्तो छ त भनेर त्यहाँको जानकारीको लागि हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ वीरगन्ज संवाददाता जय यादव। विशेष गरिकन वीरगन्जका जगन्नाथपुर गाउँपालिका अध्यक्ष जादिम मियालाई पछिल्लो समय भारतमा कोरोना भाइरस सङ्क्रमण फैलाएको आरोप पनि लागेको छ। विशेष गरिकन त्यहाँको अवस्था र विशेष गरिकन गाउँपालिका अध्यक्षलाई लागेको आरोप के हो त भन्ने विषयमा जानकारी गराउनको लागि हाम्रा संवाददाता जय यादव प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। पछिल्लो समय वीरगन्जको अपडेटको लागि हामी यहाँहरूलाई जय यादवसँग जोड्नेछौँ।
पछिल्लो अपडेटको लागि वीरगञ्जबाट हाम्रा संवाददाता जय यादव हुनुहुन्छ। पछिल्लो समयको वीरगञ्जको अपडेट के छ भनेर हामी प्रत्यक्ष टेलिफोन सम्पर्कमा जय यादवसँग जोडिनेछौँ। जयजी, पछिल्लो अपडेट वीरगञ्जको के कस्तो रहेको छ हामीलाई जानकारी गराउनुहोस् न।
सर, पछिल्लो समयमा वीरगञ्जको नारायणी अस्पतालमा आइसोलेसनमा भर्नारत 3 जनामा कोरोनाको पोजिटिभ केस छ भनेर फेसबुकमा सामाजिक सञ्जालहरूमा हल्ला फैलिँदै थियो। तर अहिले त्यो केस को नतिजा चाहिँ अहिले पनि नेपाल सरकारले जुन विज्ञप्ति जारी गर्यो, अहिले जुन प्रेस मिट उहाँहरूको सकेको छ त्यसमा नेपालभरिमा 9 जना नै अहिले सङ्क्रमित छन् भनेर उहाँहरूले जुन भन्नुभयो, त्यसले गर्दाखेरि वीरगञ्जको त्यो 3 जनामा कोरोना पुष्टि छैन भनेर बुझ्न सकिन्छ सर। त्यस कारणले अघिल्लो यो प्रेस रिलिज हुनुभन्दा पहिलासम्म अलिकति वीरगञ्जमा तनाव थियो, तर यो प्रेस रिलिज पछि त्यो तनावबाट मुक्ति पाइएको छ भनेर बुझ्न सकिन्छ सर।
जस्तो कि त्यहाँ पछिल्लो समय 3 जनामा सङ्क्रमित भएको पुष्टि नभइसके पछाडिको जुन एउटा जिगज्यागको माहौल थियो त्यसलाई सुव्यवस्थित गर्नको लागि त्यहाँको शान्ति सुरक्षाको व्यवस्था कसरी गरिएको छ वीरगञ्जमा?
शान्ति सुरक्षा गरिएको छ सर यहाँ। त्यो अब 4 बजे पश्चात चाहिँ नेपाल सरकारले प्रेस रिलिज गरेको छ, प्रेस कन्फरेन्स सकाएको छ र धेरै बेर नभएको हुनाले अहिले पनि अवस्था पहिलाकै अवस्था छ। त्यसमा खासै केही परिवर्तनहरू सुरक्षाको विषयलाई लिएर खासै केही परिवर्तनहरू भएको छैन। तर यहाँका स्थानीय सञ्चार माध्यमहरूबाट पुष्टि भएन भनेर जुन समाचारहरू सामाजिक सञ्जालहरूमा जुन खबरहरू आइरहेको छ त्यसले गर्दाखेरि राहत भएको छ भनेर महसुस गर्न सकिन्छ सर।
जस्तो कि जयजी, त्यहाँको नाकाहरूको व्यवस्था कस्तो रहेको छ अहिले? आउने जाने क्रम अथवा कसरी व्यवस्थापन गरिएको छ नाकाहरूको केसमा?
पहिलाभन्दा एकदम कडाइ छ अहिले नाकामा, पहिलाभन्दा एकदम कडाइ छ। आवत जावतमा एकदम ओहोर दोहोर एकदम पूर्ण रूपले बन्द गरिएको छ। तर पनि कहीँ कतैबाट सुन्नमा अहिले पनि राति राति मान्छेहरूको प्रवेश भारतबाट नेपाल प्रवेश हुँदैछ भनेर मुखामुख कसै कसैको मुखले सुन्न अहिले पनि पाइरहेको छ। तर त्यसको अब भिडियो अथवा फोटो नै फेला नपरिदिँदाखेरि भन्न सकिँदैन। तर मान्छेहरूले बोर्डर नजिकमा सीमा नाका नजिकमा गाउँ भएका स्थानीयहरूले भनेअनुसार राति राति मान्छेहरू ओहोर दोहोर गरिरहेका छन् भनेर सुन्न आइरहेको छ।
जस्तो कि जयजी, त्यहाँ हाम्रो हिजो मात्रै के खबर सुन्नमा आयो भन्दा त्यहाँका जगन्नाथपुर गाउँपालिकाका अध्यक्ष जादिम मियालाई भारतमा कोरोना भाइरस सङ्क्रमण फैलाएको आरोप त्यहाँको एसएसबी लगायत अन्य स्थानीय तहले लगाइरहेको प्रेस रिलिजमा पनि छ, त्यहाँ लेटरमा पनि छ। त्यसको बारेमा केही बुझ्नुभयो तपाईँले?
हजुर, त्यसको बारेमा बुझ्दाखेरि जगन्नाथपुर गाउँपालिकाको आधिकारिक फेसबुक आइडीमै उहाँले भिडियो सार्वजनिक गर्नुभएको छ र विभिन्न सञ्चार माध्यमहरूमा पनि उहाँले आफ्नो धारणाहरू जुन खण्डनहरू छ उहाँले व्यक्त गर्नुभएको छ र उहाँले यो ममाथि लागेको आरोप सरासर गलत हो भनेर उहाँले त्यो समाचारलाई खण्डन गर्दै हुनुहुन्छ अहिले। र अहिले त्यो सँगै नेपाल सरकार समक्ष म निर्दोष छु र यदि म दोषी ठहर भयो भने सरकारको नियम बमोजिम म कारबाही सहन तयार छु भनेर उहाँ अहिले भन्दै हुनुहुन्छ। र सँगसँगै नेपाल सरकारबाट त्यो ममाथि यस्तो आरोप लगाउने व्यक्ति अथवा संस्था जो कोही छ त्यसलाई कारबाही गर्नका लागि समेत नेपाल सरकार समक्ष माग पनि गर्नुभएको छ उहाँले।
हस् जयजी, हामी थप अपडेटको लागि यहाँसँग जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा वीरगञ्ज संवाददाता जय यादव। त्यहाँको पछिल्लो अवस्थाको बारेमा अपडेट गराउनु हुँदै यहाँहरूलाई हामी चितवनतर्फ लग्न चाहन्छौँ। पछिल्लो समय चितवनको अवस्था कस्तो छ, शान्ति सुरक्षा व्यवस्था कसरी गरिएको छ भन्ने विषयमा चितवन जिल्लाबाट हाम्रा कृष्ण शर्मा हुनुहुन्छ। त्यहाँको पछिल्लो अपडेटको लागि प्रत्यक्ष टेलिफोन सम्पर्कमा कृष्ण शर्मालाई जोड्न चाहन्छु। कृष्णजी, पछिल्लो अपडेट के कस्तो रहेको छ चितवन जिल्लामा?
चितवनमा चाहिँ अहिले चारैतिर यातायातहरू ठप्प छन्। हाम्रो चितवनमा चोक चोकमा चाहिँ नेपाल प्रहरी तथा एपिएफ प्रहरीले चाहिँ निगरानी गरिरहनु भएको छ। त्यसै गरी अहिले यो चितवनमा चाहिँ हस्पिटल क्षेत्र एकदम धेरै रहेको हुनाले चाहिँ हस्पिटल वरपर चाहिँ अलिकति भनौँ न सर्वसाधारणहरूको थोरै भिडभाड हुने गर्छ होइन।
दिउँसो सामान्य रहे तापनि साँझ पख र बिहान चाहिँ चितवनमा भनौँ न मान्छेहरू अब कोरोना चाहिँ साँझमा आउँदैन जस्तो गरी चाहिँ साँझ पख निस्किने अलिक बानी छ होइन। अनि त्यसपछि यातायातको लागि चाहिँ त्यति साह्रै त्यो केही पनि चलेको छैन। सामान्यतया एम्बुलेन्सहरू अनि पास पाएका सवारी साधनहरूको चाहिँ आवत जावत रहिरहेको छ।
जस्तो कि बजार कसरी नियन्त्रित भएको छ अथवा कसरी चाहिँ सञ्चालित छ त्यहाँको किनमेल गर्ने बजारहरू?
यहाँ चाहिँ किनमेल गर्ने बजारहरू सामान्यतया किराना पसल, तरकारी पसलहरू चाहिँ खोलिरहेको हुन्छ। अनि अहिले चाहिँ 12-3 चाहिँ कतै 12-3 कतै त्यस्तै गरी टाइम अनुसार चाहिँ यहाँको पसलहरू खुल्ला हुने गर्छ।
जस्तो कि त्यहाँको शान्ति सुरक्षाको व्यवस्था गर्नको लागि त्यहाँको महानगरपालिका लगायत अन्य स्थानीय तहले कसरी संयोजन गरिरहनु भएको छ?
स्थानीय तहहरू चाहिँ अब भनौँ न महानगरले सिडिओसँग कोअर्डिनेसन गरिरहेको छ होइन। नेपाल प्रहरी, एपिएफ, त्यसपछि आर्मीहरू ठाउँ ठाउँमा खटाइरहेको छ। अझ विशेष गरी चाहिँ हाइवेमा चाहिँ अलि धेरै नै अलि भनौँ न कडाइको साथ गरिरहेको छ भने अलिकति भित्री एरियाहरूमा चाहिँ अलि त्यति धेरै प्रहरीहरू परिचालन भएको छैन। साँझ परेपछि मान्छेहरू हिँडडुल गरिरहेको हुन्छन्, त्यही हो।
जस्तो कि कृष्णजी, पछिल्लो समय अन्य ठाउँको राहत वितरणको कामहरू नि भएको भन्ने चाहिँ हामीले सुनियो। चितवन जिल्लामा विशेष गरिकन राहत वितरणका कार्यक्रमहरू के कस्तो पाउनुभयो तपाईँले?
चितवनमा चाहिँ राहतको कुराहरू चाहिँ अलिअलि भइरहेको छ, त्यति धेरै अब अन्तको जस्तो चाहिँ राहत वितरण भएको हुन सकेको छैन चितवनमा चाहिँ। भनौँ न त्यस्तो आवश्यक पनि त्यति धेरै मात्रामा पनि आवश्यकता छैन चितवनमा होइन। तर आवश्यक परेको ठाउँमा चाहिँ स्थानीय वडाहरूले चाहिँ गरिरहेको छ। यहाँको समाजसेवीहरू भनौँ न अलि माथिल्लो स्टेपका मान्छेहरूले अनि यहाँका लोकलहरूले चाहिँ यो सहयोग गरिरहनु भएको छ गर्नुपर्ने ठाउँमा चाहिँ।
हस् कृष्णजी, हामी थप अपडेटको लागि यहाँसँग जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा चितवन संवाददाता कृष्ण शर्मा। पछिल्लो चितवनको अपडेट गराउनु हुँदै पछिल्लो समय नुवाकोटको पछिल्लो अपडेटको बारेमा जानकारी गराउनको लागि हाम्रा सहकर्मी दिपेश नेउपाने नुवाकोट जिल्लामा हुनुहुन्छ। त्यहाँको पछिल्लो स्थिति अवस्था कस्तो छ त भनेर जानकारी गराउनका लागि प्रत्यक्ष टेलिफोन सम्पर्कमा दिपेश नेउपानेसँग जोडिएका छौँ। दिपेशजी, पछिल्लो नुवाकोट जिल्लाको अपडेट गराउनुहोस् न हामीलाई।
म अहिले ककनी गाउँपालिका वडा नम्बर 3 बाट प्रत्यक्ष रूपमा नुवाकोटको रिपोर्टिङ गरिरहेको छु। बितुर र बेलकोटगढी नगरपालिका साथै 10 गाउँपालिका सहित 12 स्थानीय तह रहेको नुवाकोटमा हालसम्म 198 जनाको स्वास्थ्य परीक्षण गरिएको अवस्था छ, जसमा आइसोलेसनमा वार्डमा 16 जना छन् भने क्वारेन्टाइनमा 14 जना र होम क्वारेन्टाइनमा 465लाई राखिएको अवस्था छ। प्राप्त जानकारी अनुसार बितुर नगरपालिकामा 1229 जना मजदुर तथा विपन्न घर परिवारलाई राहत वितरण गरिएको जिल्ला प्रशासन कार्यालयले जानकारी गराएको छ। राहत स्वरूप दाल, चामल, तेल, नुन र साबुन वितरण गरिएको पनि प्रशासन कार्यालयले जानकारी गराएको छ। साथै बितुर नगरपालिकामा राहतमा नसमेटिँदा तराईबाट आएका 3000लाई भने ठुलो समस्या परेको पनि जानकारी भएको छ। एमडिजी,
जस्तो समस्या भन्नाले कस्तो किसिमको समस्याहरू भोग्नु परेको छ?
जस्तै बितुर नगरपालिकाले चाहिँ त्यहाँ रहेका स्थानीयलाई राहत वितरण गरिरहँदा तराईबाट आएका मजदुरहरू 3000 रहेका छन्। ती 3000 मजदुरहरूलाई चाहिँ राहत वितरण नगर्दाखेरि समस्या परेको भन्ने गुनासो पनि आएको छ।
जस्तो नुवाकोट जिल्लाको समग्र शान्ति सुरक्षाको व्यवस्था कस्तो रहेको छ पछिल्लो समयको?
पछिल्लो समय प्रशासनले एकदम कडाइको साथ लागेको छ। शान्ति सुरक्षा एकदम कायम भएको छ। लकडाउनलाई पालना पनि गरिएको छ, किनभने विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको त्रासको कारणले गर्दा सर्वसाधारण आफ्नै घरभित्र बसिरहेका छन्। बाँचिए बाहिर निस्क्यौँला भन्ने अवस्था पनि सिर्जना भएको छ। एमडी,
जस्तो कि त्यहाँ परिचालित जो चिकित्सकहरू छन् उनीहरूका लागि पिपी लगायतका अन्य मेडिकल इक्विपमेन्टको व्यवस्था कसरी गरिएको छ दिपेशजी?
विशेष गरी स्वास्थ्य क्षेत्रमा खटिनुभएका स्वास्थ्य कर्मीहरूको लागि पनि जिल्ला प्रशासन कार्यालयले आवश्यक सामग्री उपलब्ध गराएको जानकारी
गराएको छ। विशेष गरी मैले अघि पनि तपाईँलाई जानकारी गराएँ, हालसम्म 198 जनाको स्वास्थ्य परीक्षण गरिसकिएको अवस्था छ र विशेष गरी विदेशबाट आउनेमा विद्युत नगरपालिकामा बढी भएकाले उच्च सावधानी अपनाइएको पनि जिल्ला प्रशासन कार्यालयले जानकारी गराएको छ र स्वास्थ्य कर्मीको हिसाबमा पनि एकदम सावधानी साथ काम भइरहेको जानकारी आएको छ।
जस्तो कि दिपेशजी, त्यहाँको स्थानीय बजारहरू लगायत अन्य बजारको व्यवस्थापनको लागि त्यहाँ कुन कुन समयमा बजार खुलाउने अथवा किनमेलको लागि सर्वसाधारणलाई कति बेला चाहिँ दिइएको छ?
पक्कै पनि एमडी सर, जनतालाई उपभोग्य सामग्री अभाव नहोस् भनेर नगरपालिका र गाउँपालिकाको किराना पसल खोलिएको अवस्था छ। बिहान र बेलुकाको समयमा करिब 3 घन्टाको अन्तरालमा पसल खोल्न दिने व्यवस्था नगरपालिका र गाउँपालिकाले गरेको छ।
हस् दिपेशजी, त्यहाँको थप अपडेटको लागि हामी फेरि पनि जोडिनेछौँ।
पक्कै पनि सर, मैले एउटा कुरा चाहिँ तपाईँलाई जानकारी गराउन चाहेँ, किनभने यो अति आवश्यक विषयवस्तु पनि हो। ककनी गाउँपालिकाभित्र हाल सञ्चालनमा आएका दुई इँटा उद्योग, देवी इँटा उद्योग र जय भैरवी इँटा उद्योगमा चाहिँ लकडाउनको कारण 640 जना फसिरहेको अवस्था देखिएको छ। हालसम्म इँटा उद्योगका सञ्चालकले राहत वितरण गरेको भन्ने जानकारी आएका छ। भोलिको दिनमा राहत वितरण नआएको खण्डमा गाउँपालिकाले पनि केही सहयोग गर्ने घोषणा गरेको देखिन्छ र विशेष गरी 640 जनामा नेपालीहरू भने आफ्नो गृह जिल्ला पैदल यात्राबाट पनि गएको देखिन्छ। उद्योगमा भारतीय नागरिक पनि रहेको हुँदा भारतीय नागरिकलाई नाकाको कडाइको कारणले यतै बस्नुपर्ने बाध्यता बनेको छ र विशेष गरी नुवाकोटको समारोह जानकारी गराउनु पर्दा हामीले प्राप्त गरेको जानकारी यही हो एमडीजी।
हस्, हामी थप अपडेटको लागि यहाँसँग जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो नुवाकोटबाट हाम्रा सहकर्मी दिपेश नेउपाने। त्यहाँको पछिल्लो अपडेटको बारेमा हामी निरन्तर कोरोनाकै अपडेटमा छौँ। पछिल्लो समय 19 दिनदेखि सरकारले सिङ्गो देशलाई नै लकडाउन गरेको छ। नेपालको केसलाई हेर्नु पर्दाखेरि अहिलेसम्म 3525 जनामा स्वाब परीक्षण गरियो, तर 9 जनामा मात्रै सङ्क्रमण भएको पुष्टि भएको छ। यद्यपि एकजना उपचार पछाडि घर फर्किसकेका छन्। नेपालको केसमा अलिकति लकडाउनको कारण अथवा अन्य विभिन्न संयन्त्रहरू प्रयोग गरेर नेपालमा अलिकति कम भएको, अहिलेसम्म नेपालमा कोरोना भाइरसकै कारणले मृत्यु हुनेहरूको सङ्ख्या छैन। यद्यपि नेपालीहरू विदेशमा गएकै कारणले अन्य देशहरूमा ज्यान गुमाउनु परेको हामीले तथ्यहरू हामीहरू तपाईँहरूमाझ राख्दै आइरहेका छौँ। हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। हामी यो भनिरहेका छौँ कि तपाईँहरू यदि सुरक्षित हुन चाहनुहुन्छ भने घरभित्रै बस्नुहोस्। घर नै सबैभन्दा सेफ ठाउँ हो, तपाईँहरूका लागि सुरक्षित हुने सबैभन्दा राम्रो ठाउँ हो। त्यसकारण यो लकडाउनलाई पूर्ण पालना गर्नु सबैको, हामी एउटा नेपाली भएको कारण सबैको परम दायित्व हो। त्यसकारण यो दायित्वलाई नभुलौँ। आफ्नो स्वास्थ्यको लागि हो, आफ्नो परिवारको स्वास्थ्यको लागि हो, आफ्नो आफन्तजनको स्वास्थ्यको लागि हो। आजको लागि कार्यक्रम कोरोना अपडेट यति नै। थप अपडेटको लागि हामी पुनः उपस्थित हुने नै छौँ। प्रोडक्सन युनिटसहित म एमडी मगरलाई बिदा दिनुहोस्। नमस्ते।